नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई जोडिन नबिर्सनुहोला। देशलाई नोक्सान हुने काम गरेको भए सम्पूर्ण जिम्मेवारी लिन तयार छु, माधव कुमार नेपाल। प्रधानमन्त्रीको राजनीतिक गन्ध आयो, दाहाल अध्यक्ष। घर जग्गा कारोबार दुवै पक्षले बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने नीतिमा प्रधानमन्त्रीको किन आपत्ति? टेक एन्ड टेप विवाद, कालो ब्यानरमा पनि कार्यक्रम राखेर ऊर्जा उत्पादनले किन माग गरे त ऊर्जा मन्त्री खड्काको राजीनामा? सम्पूर्ण विषयमा जानकारी। बाढी पहिरो पीडितको रकम गायब बनाएका गाउँपालिका अध्यक्षलाई कारबाही गर्ने काङ्ग्रेसको चेतावनी। वर्तमान सरकार सत्ता लिप्त भ्रष्टाचारी, कमिसन खोर, बिचौलिया र भूमाफिया जस्ता देश धमिराले खाएको संरक्षण गर्न थालेको कुरामा सबैको आपत्ति। संविधान संशोधन होइन, पहिला दिमाग संशोधन गरौँ। ओली लक्षित शेखरको टिप्पणी, भ्रष्टाचार गर्दिन गर्न पनि दिँदैन भन्ने मात्र हो कि त्यो पनि लाग्ने हो? सत्ता पक्षकै सांसदहरूद्वारा नीति तथा कार्यक्रममाथि तीव्र आलोचना। 4 नेपाली मृत फेला परेपछि अमेरिकामा शोकमा डुबेका छन् नेपाली समुदाय। सत्ताको चाबी काङ्ग्रेसले लिनुपर्ने शेखर कोइरालाको भनाई। स्थायी रूपमै देश छाड्नेको संख्या बढ्यो, 2 वर्षमा 1,37,000ले छोडे देश। ओली देउबा प्रचण्डलाई छुट्टै छुट्टै रणनीति, सत्ताकी संसद कता? सम्पूर्ण विषयमा जानकारी। माधव नेपालको नाममा नेता आम्ने सामने, सुशासन की राजनीतिक गन्ध। अब सुन्नुहोस् समाचार विस्तारमा। माधवका नाममा नेता आम्ने सामने, सुशासन की राजनीतिक गन्ध। सरकारी जग्गा निजीकरण र हदबन्दी उल्लङ्घन सम्बन्धी पतञ्जलि गोठीको प्रकरणले सत्ता समीकरण भ्रष्टाचारको पर्दाफास गर्दै नेपाली राजनीति तथा कानुन अभ्यास नै चुनौती दिएको छ। 13 वर्ष पुरानो फाइल फेरि खोलिँदा राजनीतिक प्रतिशोधको आरोप उठाउँदा पनि यो मुद्दाले भ्रष्टाचार विरुद्ध जवाबदेही स्थापित गर्न सक्ने युगको सुरुवात हुन सक्नेमा पनि यति बेला आश गरिएको छ। तर के संवैधानिक आयोगहरूमा दलित भागबण्डाको अन्त्य गर्न र अख्तियारको संस्थागत स्वतन्त्रता सुनिश्चित गर्न यो प्रकरण कोसे ढुङ्गा बन्न सक्ला? पूर्व प्रधानमन्त्री रहेका माधव कुमार नेपालले यति बेला ठूलो सङ्कट टार्न परेको छ। उनी मात्रै होइन, एकीकृत समाजवादी पार्टी नै धरापमा परेको छ। बिहिबारदेखि समाजवादीको कार्यालयमा भिड पनि उस्तै छ। यो सबै हुनुको कारण हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्नु। यस मुद्दाले मुलुकको राजनीतिक नै हलचल मचिरहेको छ। पतञ्जलि गोठीपीठ प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता कानुन विपरीत निर्णय भएको ठहर गर्दै अख्तियारले नीतिगत निर्णयको बहानामा कानुनी कारबाहीबाट जोगिने प्रचलनको परम्परा तोड्दै आएको छ र तोड्न खोजेको देखिन्छ। मन्त्री परिषदका सबै निर्णय नीतिगत हुने भन्दै अख्तियारले हस्तक्षेप गर्न नपाउने भनिँदै आएको बेला यस प्रकरणले पुरानी मान्यता चिरिएको छ। अब प्रधानमन्त्रीको ठाडो संलग्नता भएको निर्णयमाथि पनि छानबिन सम्भव भएको भन्दै यति बेला सन्देश सार्वजनिक रूपमा चर्चा चल्न थालेको छ। पतञ्जलिलाई विशेष लाभ। अख्तियारले दिएको विवरण अनुसार पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई प्रचलित कानुन विपरीत हदबन्दीभन्दा बढी जग्गा बिक्री तथा खरिद गर्न दिने, सरकारी स्वामित्वमा जानुपर्ने जमिन निजी संस्थालाई दिने र सोही जग्गा कम्पनीमा धितो राखेर ऋण प्रवाह गराउने निर्णयमा प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता थियो। यसो नीति र यस्तो निर्णयको नाममा हुने सत्ता संरक्षण र भ्रष्टाचारमाथि प्रश्न उठ्न थालेका थिए। अख्तियारको दाबी अनुसार भारतीय नागरिक रामदेव र आचार्य बालकृष्णको संरक्षणमा सञ्चालित पतञ्जलि योगपीठ सयौं रोपनी जग्गा तथा निजी जमिनलाई हदबन्दी कानुन उल्लङ्घन गर्दै किचलोमा संलग्नता देखिएको थियो। तर रामदेव र बालकृष्ण जस्ता शक्तिशाली विदेशी संरक्षक यो प्रकरणमा प्रतिवादी सूचीमा नराखिएकाले विपक्षीले गम्भीर प्रश्न समेत खडा गरेका छन्। विगतमा चिनिया नागरिक विरुद्ध मुद्दा दायर भएको उदाहरण प्रष्ट देख्न सकिन्छ। के यो कदम राजनीतिक दबावमा आधारित हो वा अख्तियारले विदेशी शक्ति विरुद्ध अघि बढ्न अझै आँट गर्न सकेका छैनन्? यस्ता प्रश्नहरूमा पनि हामीले सोधेका थियौँ। अभियुक्तको नामै दाबी छ र काफी पनि छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालीलाई हदबन्दी भन्दा बढी जग्गा छुट दिने निर्णयमा संलग्न भएको आरोपमा मुद्दा दायर गरेपछि पूर्व मन्त्री प्रेमबहादुर सिंहले आफ्नो कुनै गल्ती नभएको दाबी समेत गरेका छन्। पूर्व मन्त्री सिंहले गिरिबन्धु टी स्टेट लगायतले अन्य थुप्रै संस्थालाई बिना कुनै शर्त हदबन्दी छुट दिएको उदाहरण समेत प्रस्तुत गरेका छन्। साथै उनले सर्वोच्चमा अदालतले संवैधानिक इजलासले माघ 24 गते जारी गरेको आदेशलाई उद्धत गर्दै हदबन्दी छुट पाएका तथा जग्गा तोकिएको प्रयोजनमा मात्र प्रयोग गर्न पाइने र अन्यथा राज्यले ती जग्गा फिर्ता लिन सक्ने व्यवस्था प्रष्ट पारेका छन्। योग आयुर्वेदिक र जग्गा व्यापार। भूमि सम्बन्धी ऐन 2021 अनुसार सरकारले उत्पादनमूलक उद्योग तथा व्यवसायका लागि हदबन्दीभन्दा बढी जग्गा राख्न छुट दिन्छ। यस्ता छुटका आधारमा खरिद गरिएको जग्गा बिक्री गर्न कानुनी रूपमा निषेध गरिन्छ। तर यदि कम्पनी विघटन हुन्छ भने त्यस्तो जग्गा स्वतः सरकारीकरण गर्ने कानुनमा व्यवस्था छ। भारतको पतञ्जलि योगपीठले 2064 सालमा नेपाल आयुर्वेदिक शिक्षालय, अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न काभ्रे पलाञ्चोकमा कम्पनी दर्ता गर्यो। परियोजनाका लागि सामान्य हदबन्दीको जग्गा नपुग्ने भएपछि सरकारले 2066 साल पतञ्जलीलाई 815 रोपनी जग्गा हदबन्दी छुटसहित किन्न अनुमति दिएको थियो। पतञ्जलीले करिब 600 रोपनी जग्गा खरिद गर्यो, जसको केही भाग पनि निस्किएको थियो र केही महिनामै पतञ्जलीले ती जग्गाहरू बिक्री गर्ने निर्णय गर्यो। ऐन अनुसार हदबन्दी छुटको जग्गा बिक्री गर्न मिल्दैन, तर 2066 सालको जग्गा बिक्रीको अनुमति दिने निर्णयले ऐन भावना र कानुन व्यवस्थामा विरोध सभा देखिएको छ। 13 वर्ष अघि फाइल खोल्दा यो मुद्दा राजनीतिक प्रतिशोधका रूपमा समेत व्याख्या गर्न थालिएको छ। 13 वर्ष अघि तामेलीमा राखिएको यो फाइललाई अख्तियारले फेरि खोलेपछि पूर्व प्रधानमन्त्री नेपालले यो आफ्नो राजनीतिक जीवन समाप्त पार्ने षड्यन्त्र भएको प्रतिक्रिया दिएका छन्। तर यो अब न्यायिक परीक्षण प्रवेश गरिसकेको विषय हो। पूर्व प्रधानमन्त्री नेपालले आफू विरुद्ध राजनीतिक प्रतिशोध षड्यन्त्र भएको दावी गरे पनि देशका धेरै नागरिकहरू यस मुद्दालाई सुशासनका लागि टर्निङ पोइन्टको रूपमा लिन थालिसकेका छन्। सत्तापक्षकै सांसदहरूद्वारा नीति तथा कार्यक्रममाथि तीव्र आलोचना। सुदूरपश्चिम प्रदेश सरकार नीति तथा कार्यक्रममा सत्तारूढ दल सांसदहरू नै असन्तुष्ट देखिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि शुक्रबार प्रदेश सभामा भएको छलफलमा सत्तारूढ दलका सांसदहरू नै असन्तुष्ट देखिएका छन्। नीति तथा कार्यक्रम प्रदेशको वास्तविक आवश्यकता र प्राथमिकताको आधारमा तयार नगरेको आरोप लगाउँदै सत्तापक्ष र विपक्ष दुवै सांसदहरूले सरकारलाई आक्रोश पोखेका छन्। प्रस्तुत कार्यक्रमको संघीय सरकारमा आयोजना मात्र पठाउन गरेको छ भने स्थानीय आवश्यकता झोलेमा परेका उनीहरू ओझेलमै परेका छन्। नेपाली काङ्ग्रेसकी सांसद तुलसी देवकोटाले सरकारको नीति आकर्षक नारामा सीमित भएको बताउँदै प्रदेशका गौरव आयोजनाहरूलाई बेवास्ता गरिएको गुनासो समेत गरेकी छिन्। उनले वन क्षेत्रमा उल्लेख भए पनि र भएका पनि कार्यान्वयन नहुन सक्दा र प्रभावकारी नभएको भन्दै उच्च मूल्याङ्कन जडीबुटी उत्पादन प्रशोधन र बजार व्यवस्थामा जोड दिन आग्रह समेत गरेकी छिन्। त्यस्तै एमाले सांसद धर्मराज पाठकले पर्यटक क्षेत्रको प्रचार मात्र भएको तर परिणाममुखी काम नभएको बताए। उनले भारतका पर्यटकीय प्याकेज जस्ता मिलाएर कार्यक्रम ल्याउन जरुरी भएको औँल्याएका छन्। साथै कृषिमा अनुदानको नाममा प्रदेश बदनाम भइरहेको भन्दै अनुदान मोडालिटी पुनर्संरचना गर्नुपर्नेमा समेत तर्क दिएका थिए। नागरिक उन्मुक्ति पार्टीकी सांसद सुशीला चौधरीले आफूले प्रतिनिधित्व गर्ने क्षेत्रमा धेरै योजना बजेट विनियोजन भए पनि कार्यान्वयनमा कमजोर देखिएको बताएका छन्। उनले सांसदको भूमिका गौण बनाएको भन्दै वित्तीय हस्ताक्षर प्रणालीमै पुनरावलोकन गर्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका सांसद मानबहादुर धामीले बजेट खर्च 40% नपुग्दा समेत नयाँ नीति कार्यक्रम ल्याउन अर्थहीन भएको तर्क गरेका छन्। उनले छुट्टै विद्युत प्राधिकरण स्थापना गरेर सुदूरपश्चिम जलस्रोत समुदायमा सुझाउन पनि उनले आग्रह गरेका छन्। एकीकृत समाजवादीका प्रकाश रावलले संघीय सरकारले सुदूरपश्चिमलाई निरन्तरता उपेक्षा गर्दै आएको गुनासो गरेका छन्। उनले पूर्व पश्चिम राजमार्गका कतिपय खण्डमा र आयोजना बेवास्ता गरिएको आरोप समेत लगाएका छन् भने कृषि आत्मनिर्भरता नपाउँदासम्म प्रदेश स्रोत बुद्धिष्टमा कठिनाई भइरहेको भन्दै यति बेला चर्को आलोचना समेत भएको छ। स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले दीर्घकालीन परिणाम दिने परियोजनामा लगानी गर्न सरकारलाई आग्रह गरे। उता काङ्ग्रेस सांसद मधुदेवी भारतीय कम्पनीमा धर्मको मूर्ति निर्माण अनुरोध गरेको भन्दै बजेटमा त्यस्तो खाले नहुने भन्दै सबैले असन्तुष्ट समेत जनाएका छन्। सुदूरपश्चिम प्रदेशलाई किन हेपियो भन्दै यति बेला सुदूरपश्चिमका सबै सत्तापक्ष र विपक्ष सबै सांसदहरूले सरकारप्रति आपत्ति जनाएका छन्।
महिना अघि नेपालबाट अमेरिका गएका एकै परिवारका 4 जना नेपालीको हत्या भएको छ। अमेरिकाको भर्जिनियामा एकै परिवारको 4 नेपालीको हत्या भएको छ। त्यहाँको मानासाल पार्कमा रहेको एक घरमा बिहिबार राति 2 बालबालिका सहित 4 जना नेपालीलाई गोली हानी हत्या गरिएको अवस्थामा फेला परेको स्थानीय प्रहरीले जानकारी दिएको छ। घरधनीले भुइँतलाको अपार्टमेन्टमा भाडामा बस्दै आएका उनीहरूबारे प्रहरीलाई खबर गरेका थिए। 38 वर्षीय सन्तोष परिवार, 36 वर्षीय अन्जु श्रेष्ठ सहित 2 वर्षीय बालक र 8 वर्षीय बालक फेला परेका छन्। प्रहरीले मृत बालबालिकाको नाम सार्वजनिक गरेको छैन। प्रहरीका अनुसार घटनास्थलबाट एउटा बन्दुक बरामद भएको छ। छिमेकीहरूले मृतक परिवार करिब 6 महिना अघि नेपालबाट त्यहाँ पुगेका जानकारी दिएका छन्। स्थानीय समय अनुसार बिहान 10:40 बजे लेनको 9400 ब्लकमा रहेको अपार्टमेन्टमा प्रहरी पुगेको थियो। चारैजनाको गोली हानेर हत्या भएको प्रहरीले पुष्टि गरेको छ। मानसा पार्कमा प्रहरीले थप अनुसन्धान भइरहेको बताएको छ। शुक्रबार बिहान पनि चोपर भएको भिडियोहरूमा हामीले हेरेका थियौँ र सम्पूर्ण जानकारी दिएका थियौँ। कसले हान्यो त हत्या, कसले गर्यो त हत्या भन्नेमा यति बेला अझैसम्म खुलेको छैन। प्रहरीले चारैजनाको शव पोस्टमार्टमका लागि मानसामानको मेडिकल परीक्षणको कार्यालयमा पठाएको थियो। छिमेकीहरूले यो घटना आफूहरू ध्वस्त भएको बताउन सकेका छन् र आफूले नगरेको बताइरहेका छन्। तर त्यहाँको प्रहरीले भने त्यही आपसमा सामने भएका छिमेकीहरूले गर्न सक्ने भन्दै यति बेला निगरानी बढाइरहेको छ। चारैजना नेपालीहरूलाई कसले मार्यो त, नेपालीको परिवार नै खतम गर्ने गरी यसरी गोली अमेरिकामा कसले हान्यो त, उनको के थियो त प्रतिशोध, कुन थियो त दुश्मन भन्नेमा पनि यति बेला चर्चा चलेको छ र त्यहाँको प्रहरीले धुमधामसँग कसैलाई पनि नछाड्ने भन्दै खोजिरहेको छ। प्रधानमन्त्रीको राजनीतिक गन्ध आयो अध्यक्ष दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पतञ्जलि जग्गा प्रकरणबारे प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग प्रतिशोध साध्नुको आरोप लगाएका छन्। शुक्रबार संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै र शनिबार भवनमा कुरा गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीको तर्फबाट राजनीतिक प्रतिशोध गन्ध आएको बताएका छन्। मुद्दा दर्ताप्रति अध्यक्ष नेपालले नै आश्चर्य प्रकट गर्नुभएको र अदालतले न्याय दिनेमा विश्वस्त रहेको बताउनु भएको छ। अख्तियारले पनि कहीँ न कहीँ एउटा गम्भीर प्रश्न जन्माएको बताउनु भएको छ। कुनै प्रधानमन्त्री र क्याबिनेटको निर्णय आफ्नो क्षेत्राधिकारभित्र पर्दैन भनेर ललिता निवास प्रकरणमा पन्छिएको र अहिले पुनः सोही प्रकृतिको मुद्दा दर्ता गरेको भन्दै अख्तियारले जवाब दिनुपर्ने समेत बताएका छन्। अध्यक्ष दाहालले नीतिगत निर्णय अख्तियारले छानबिन गर्दै जाने हो भने कोही पनि प्रधानमन्त्री छानबिनको दायराभित्र आउने बताएका छन्। यहाँको नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस गर्न आवश्यक रहेको समेत बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरेको छ। विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार अध्यक्ष नेपाल सहित आरोपितहरूलाई पतञ्जलिको जग्गा हिनाबिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार माग बिगोसहित मुद्दा दर्ता गरिएको छ। तर केपी शर्मा ओलीले जसरी प्रतिशोध साध्नुभयो, मैले केही गरेको छैन भन्दै यति बेला माधव नेपालले जवाब दिएका छन् भने प्रचण्डले सत्य तथ्य छानबिन गरेर अगाडि बढ्ने हाम्रो त्यसमा साथ रहेको भन्दै यति बेला यस्तो प्रतिक्रिया दिएका छन् भने माधव कुमार नेपाल स्वयं आफूले नगरेको जिकिर गरेका छन्। यदि माधव कुमार नेपालले त्यो नगरेको भए कसरी अख्तियारले समायो, जग्गा प्रकरणमा खाएकै हो भन्न नसक्ने नेता भ्रष्टाचारको चाङ लगाएको हाम्रो देशमा साँच्चै नै के अख्तियारले न्याय दिला त, साँच्चै नै के अख्तियारलाई अब विश्वास गर्नु मिल्ला त भन्नेमा पनि यति बेला नमुना प्रष्ट भएको छ। यसै गरी पूर्व प्रधानमन्त्रीहरू समेत रहेका भिआइपीहरूलाई यसरी नै भ्रष्टाचारको विरुद्धमा यसरी अगाडि लैजाने हो भने पार देशले सुशासन पाउनेमा पनि सबै स्वतन्त्र नागरिकहरू खुसी भएको अवस्था छ। के यो देखाउनलाई वा राजनीतिक प्रतिशोध हो वा न्यायिक प्रतिशोधको लागि हो भन्ने कुरामा पनि चर्चा चल्न थालेको छ। गिरिबन्दी टी स्टेटमा पनि अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीको नाम मुछिएको छ। त्यसो त पूर्व प्रधानमन्त्री माधव नेपालको नाम जसरी मुछिएर उनलाई सांसद निलम्बन गरेर अहिले यति बेला जेल चलान गर्न खोजिएको छ, त्यस्तै गरी केपी शर्मा ओलीलाई पनि जेल हाल्नुपर्छ र त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि जेलै हाल्नुपर्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि जेलै हाल्नुपर्छ। यी चारजना नेता जेलमा बास हुने हो भने देशको विकास साँच्ची नै हुने यति बेला सबै आश समेत गरेका छन्। एक एक गरी यी चारवटा बुढा नेताहरूलाई जेल हाल्नुपर्ने भन्दै यति बेला चारैतिर दबाव आएको छ। साँच्चै नै अख्तियारले यति काम गर्यो भने देशमा साँच्चै सुशासन आउन सक्ने पनि यति बेला गम्भीर रूपमा चासो बढेको छ। कर्मचारीले नागरिक समस्या आवश्यकताहरूलाई पहिलो प्राथमिकतामा राख्नु पर्दछ, परराष्ट्र मन्त्री राणा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जनताका आवश्यकता र प्रत्यक्ष खाँचोलाई जोडिएको सेवा प्रदान गर्ने काम राष्ट्रसेवकहरू संवेदनशील हुनुपर्नेमा बताएकी छिन्। राहदानी विभागद्वारा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय र राहदानी सेवामा कार्यरत कर्मचारीहरूका लागि आयोजित र अभिमुखीकरण कार्यक्रमलाई आज धनगढीमा संशोधन गर्दै उनले यस्तो धारणा राखेकी हुन्। उनले भनिन्, राहदानी अब नागरिकको कुनै विलासिताको वस्तु नभएर प्रत्येक नागरिकहरूले आधारभूत अधिकार भएको बताएकी छिन्। त्यस्तै यो सेवा दिने कार्यालयको प्रष्ट ट्रेन्डमा पनि बस्न सक्ने सबैभन्दा ठूलो जिम्मेवारी शक्ति हुनुपर्दछ। सेवाको आवश्यकता र जनताका खाँचोलाई हेरेर गम्भीर रूपमा ध्यान दिन आग्रह समेत गरेकी छिन्। उनले त्यस्तो संवेदनशील सेवा दिने ठाउँमा बसेर कर्मचारीहरूले नागरिकमा समस्या र आवश्यकताहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने र के कसरी उनीहरूलाई छिटो छरितो र सहज सेवा दिन सकिन्छ भनेर सोच्नुपर्नेमा सुझाव समेत दिएकी छिन्। अझ सुदूरपश्चिम तथा यस्तै दुर्गम जिल्लाहरूमा दिइने सेवालाई त झन कसरी सहज र नागरिकको पहुँच योग्य बनाउने भनेर सरकारले प्राथमिकता दिनुपर्ने डाक्टर राणाको धारणा छ। उनले भनिन्, राजधानी लिनका लागि पहिले जस्तो जटिल अवस्था अहिले छैन, तर सेवा प्रदान गर्ने समय र विवरणका क्रममा केही समस्या आउने गरेको मैले सुनेकी छु। सरकारी सेवा जति सक्दो चाँडै पाइयोस् भन्ने अपेक्षा जनताले चासो र गरेको अवस्थामा सहजै रूपमा गराउनु पर्नेमा उनले जोड दिएकी छिन्। पहिरोले नेपाल चीन सीमाको 71 नम्बर स्तम्भ पुरिएको छ। सङ्खुवासभाको उत्तरी क्षेत्र किमाथाङमा बाढीले नेपाल चीन सीमाको स्तम्भ पुरिएको अवस्था छ। अविरल वर्षासँगै आएको बाढीले उत्तरी क्षेत्र भोटेखोला 1 किमाथाङको नाका नजिकै रहेको 71 नम्बरको सीमान्त पुरिएको जिल्ला प्रहरी कार्यालयका निर्मित प्रहरी प्रमुख अभिषेक श्रेष्ठले जानकारी दिएका छन्। बाढीले नेपाल चीन सीमामा नेपालतर्फ रहेका 71 नम्बर सीमा स्तम्भ पुरिएको बताइएको छ। भोटखोला 1 स्थित तोपाङ्गे खोला र छोर्लाङ खोलामा यही जेठ 18 गते आएको बाढीले सीमान्त बगाएको निर्मित प्रहरी प्रमुख श्रेष्ठले बताएका छन्। उनका अनुसार बाढीले 71 नम्बर सीमा पनि बगाएको हो। प्रतिनिधि फर्केपछि मध्यराती सहमति गरिएको भन्दै वाइसिएलमा असन्तुष्ट। नेकपा माओवादी केन्द्रको युवा संगठन यौन कम्युनिस्ट लिङ्क वाइसिएलको नयाँ नेतृत्वसहित पदाधिकारी चयनमा प्रतिनिधिले असन्तुष्ट जनाएका छन्। सम्मेलन लम्ब्याएर सहमतिका नाममा मध्यराती अध्यक्षसहित पदाधिकारी चयन गर्ने सहमति गरेको भन्दै प्रतिनिधि सभाको असन्तुष्ट जनाएका छन्। आइतबारदेखि सुरु भएको सम्मेलन सहमतिका नाममा लम्ब्याएर आज बल्ल नयाँ कमिटी घोषणा गरेको तयारी गरिएको छ। अधिकांश प्रतिनिधि यसअघि नै घर फर्किसकेका छन्। गए राति अध्यक्षसहित पदाधिकारी र केन्द्रीय समितिको सहमति जुटेको थियो, जस अन्तर्गत अध्यक्ष पुष्प ओलीले को नाममा जुटेको थियो। त्यस्तै महासचिव गणेश शाहीको नाम सहित जुटेको वाइसिएलकै एक नेताले जानकारी दिएका छन्। अध्यक्षमा ओली सहित केयर सिंह कुँवर, गणेश शाही, कर्म फुर्साली र नवराज एभरालिसले आकांक्षा गरेका थिए। तर मध्यराति गरिएको सहमतिप्रति वाइसिएलको पदाधिकारी नै असन्तुष्ट देखिएको छ। प्रतिनिधि सभामा फर्किएपछि गरिएको सहमतिको कुनै अर्थ नहुने एक पदाधिकारीले बताएका छन्। बिनाधार अनुसार समयमै निर्वाचनमा जानुपर्ने देशभरका आएका प्रतिनिधिले नयाँ कमिटी चयन गर्थे। गए रातिको सहमति अनुसार पदाधिकारीमै तय भएकाले नेपालको लोकतन्त्र भने प्रतिनिधित्व फर्किएपछि कोठामा बसेर कमिटी घोषणा गर्नु कुनै अर्थ नरहेको टिप्पणी समेत गरेका छन्। उनले आफूहरूलाई नै पदाधिकारी राखिएकोमा असन्तुष्ट जनाए। आफूहरू सहित असन्तुष्ट पक्षले छलफल गरेर आधारित र आद्यको रूपमा सार्वजनिक गर्ने उनले बताएका छन्। मलाई पदाधिकारीमा राख्ने सहमति भयो भनेको सुनेको छु, मलाई केही जानकारी छैन। उनले भने यसबारे हामी केही साथीहरूसँग छलफल गर्नेछौँ। यहाँ लोकतन्त्र गरे पनि र गणतन्त्र लोकतन्त्र जे जे भने पनि यहाँ आफ्नो मान्छे टपक्क चुनेर पदमा र त्यो ठाउँमा राख्ने चल्ती चलन चलेको छ। यहाँ कुनै प्रतिस्पर्धा हुँदैन, यहाँ कुनै भने जस्तो हुँदैन। यहाँ हुन्छ त केवल आफ्नो नाम, आफ्नो काम र आफ्नो प्रतिष्ठामा रहेका आसपासे र आसेपासेलाई जोगाउने र भ्रष्टाचारलाई जोगाउनेमा ठुलो हात यिनी नेताहरूको बाट देखिन्छ। नेताहरू नसुध्रिए देश नसुध्रिने भन्दै यति बेला नयाँ फेरि सङ्गठन उत्पादन भएको छ। यो सङ्गठनले पनि भ्रष्टाचार जगाउने र देशलाई गतितिर लैजाने भने पनि कस्तो अवस्थामा जाला भन्नेमा यति बेला सबैको ध्यान आकर्षण भएको छ। के अब साँच्ची नै नेपाल नेपाल जस्तो बन्ला वा कुनै रणभूमि बन्ला, यसमा पनि कुनै चिज नरहेकोमा सबैले असन्तुष्ट व्यक्त गरिरहेका छन्। माओवादीको वाइसिएलले पनि यति बेला आफ्नो धारणा स्पष्ट रूपमा राखिसकेको छ। आफ्नो पदाधिकारी नभएर, लोकतन्त्र नभएर यो आफ्नो तन्त्र भएको, व्यक्तिगत तन्त्र भएको भन्नेका छन्। लोकतन्त्रमा त सबैको गुनासो सुन्नुपर्ने थियो, सबैको गुनासो मान्नुपर्ने थियो र प्रतिस्पर्धाको आधारमा जानुपर्ने थियो, तर यहाँ आफ्नो मान्छेलाई टपक्क टिपेर लगेको बताइ।